गुड मर्निङ अनि नमस्कार साथीहरू। आज पनि तपाईहरुलाई दीपक मोटो भ्लग्समा न्यू डे न्यू भ्लगको साथमा स्वागत छ। हैन, म त भर्खर अर्डर आएर निस्केको साथीहरू, अर्डर आइसकेको छ मलाई हैन, रुममै अर्डर आयो अनि त्यहाँबाट अर्डर दिनलाई म निस्किसकेको छु है। अर्डर पिकअप गरेर पनि रेस्टुरेन्टबाट पिकअप गरेर अब म अहिले चाहिँ कस्टमरको घरतिर जाँदैछु। न्यू डे न्यू भ्लगमा स्वागत छ साथीहरू। तपाईहरुलाई कस्तो लाग्छ मेरो भ्लग यसो कमेन्ट गर्नुहोला। म चाहिँ अहिले डेलिभरी लिएर जाँदैछु है। फाइनली साथीहरू, म चाहिँ अहिले कस्टमरको घरमा आइसकेको छु। लोकेसन चाहिँ अब अलिकति रङ लोकेसन परेछ कि जस्तो लागिरहेछ, तर पनि एकचोटि कस्टमरलाई फोन गरेर कन्फर्म चाहिँ गर्नु पर्यो हैन। 47 घर number 47, arrive the customer location. अब म कल गर्न गइरहेको छु कस्टमरलाई। Hello.
Yes.
Mama, I'm from Rafiq. I'm outside house number 47.
Okay, thank you.
Okay ma'am, thank you. ल साथीहरू, कस्टमरले पनि फोन रिसिभ गरिसक्यो हैन। मैले चाहिँ यहाँ यो मोनोप्रिक सुपर मार्केटबाट सामान लिएर आएको छु। यो चाहिँ म अब कस्टमरलाई सामान दिन्छु है। ल साथीहरू, मैले भर्खर अर्डर दिइसकेको छु। अब नेक्स्ट अर्डर वेटिङमा है। अर्को अर्डर कतिखेर आउँछ? अब अर्को अर्डर आयो भने यहाँबाट निस्किनुपर्छ साथीहरू। यो अर्डर खासै आउँदैन यो एरियामा हैन। अब अर्डर आउने ठाउँतिर म चाहिँ सिटी एरियातिर निस्किनुपर्छ। तपाईहरुलाई कस्तो लाग्छ मेरो भ्लग यसो कमेन्ट गर्नु होला साथीहरू हैन। यसो साथ सपोर्ट गर्नु होला, सब्स्क्राइब गरिदिनु होला मेरो भिडियो मनपर्छ भने तपाईहरुलाई। अनि कोही साथीहरू डेलिभरी फिल्डमा नयाँ साथीहरू अब विदेश आउन चाहनुहुन्छ भने, कतार आउनु भएको छ भने पनि यसो जोइन हुन सक्नुहुन्छ मसित हैन। अर्को अर्डर आएको छैन, अब अर्को अर्डरको वेटिङमा छु साथीहरू हैन। आज चाहिँ अलि बिहानै घाम अलि चर्को भइरहेछ हैन, जाडो पनि आज हल्का कम नै छ, ठिक छ। अब म चाहिँ अलिकति यसो सिटी एरियातिर यसो अर्डर आउने एरियातिर निस्किँदैछु। बाटो पनि कता हो कता। यो एउटा कुरा, यो गुगल म्यापमा हिँड्ने बानी परेपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि बाटो नै कता हो कता, त्यो लोकेसन बन्द गरेर हिँड्दाखेरि चाहिँ कता चाहिँ हिँडिएछ भन्ने कुरा चाहिँ एकदम कन्फ्युज हुने रहेछ है साथीहरू। त्यही भएर यो गुगल म्यापले कहिलेकाहीँ हामीले फेसबुकहरूमा पनि देखिरहन्छौँ नि खेतबारीमा गाडी गएको, अब त्यो अब साथीहरूले त्यसै बनाउनु भएको होला, म्यापमा हिँडेर त होइन होला होइन, भए पनि एकदम कन्फ्युज चाहिँ भइन्छ है यो ग्लोबल म्यापको उसमा हिँडेपछि। कहिलेकाहीँ बाटै नभएको ठाउँमा, बाटो ब्लक भएको ठाउँमा गएर बाटो सकिन्छ होइन, त्यस्तो कुराहरू चाहिँ अलिअलि फेस गर्नुपर्छ है। त्यही भएर म्यापमा नै चाहिँ डिपेन्ड चाहिँ हुनु हुँदैन, आफूले पनि चिनेको बाटो छ भने आफूले पनि त्यो बाटो हिँडेको चाहिँ राम्रो है। ल फाइनली साथीहरू, मैले चाहिँ त्यो अर्डर छोडेपछि होइन लगभग 4-5वटा अर्डर हाने। अहिले मसँग टोटल 7वटा अर्डर भयो होइन। अब मर्निङमै अर्डर आएको थियो, अर्डर आएपछि त्यसपछि कन्टिन्यू अर्डर आइरह्यो होइन। छोटो छोटो दूरीको अर्डरहरू भएको हुनाले मैले 7वटा अर्डर हाने आज फ्राइडेको दिन।
अर्डर पनि राम्रै भयो होइन। अब अहिले चाहिँ 2 बज्न लागिसक्यो, मैले खाना पनि खाएँ। अब कन्टिन्यू अर्डर चाहिँ वेटिङमै छु होइन। अब मैले 7वटा अर्डर गरेँ। अब मैले 7 दशमलव 70 रुपियाँ चाहिँ यहाँको 70 रियाल चाहिँ कमाएँ है साथीहरू। 7वटा अर्डर भयो। मैले काम चाहिँ अब 8, 9, 10 बजीसम्म हेरेर, समय हेरेर होइन, अर्डर कतिको आउँछ कतिको आउँदैन त्यो सिचुएसन हेरेर चाहिँ मैले काम गर्छु होइन। हिजो पनि मैले तपाईँहरूलाई 14वटा अर्डर हानेको भ्लगको टोटल कुराहरू मैले बनाएर हिजो भिडियो पोस्ट गरिसकेको छु होइन। आज पनि अब अहिले चाहिँ मैले 2 बज्न लाग्यो। 2 बज्न लाग्दाखेरि 7वटा अर्डर हानेको छु। 7वटा अर्डर मैले 6 बजे काम सुरु गरेको, 7, 8, 9, 10, 11, 12, 1, 2 भनेपछि मैले 8 घन्टामा मैले 7वटा अर्डर हानेँ। लगभग घन्टाको एउटा अर्डर भनौँ न हानेँ होइन, राम्रै छ। ल कन्टिन्यू अब अर्डर चाहिँ हान्नुपर्छ साथीहरू, पैसा कमाउनुपर्छ होइन, पैसा चाहिँ कमाउनुपर्छ, त्यही हो। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग होइन, भ्लग भिडियोहरू कस्तो लाग्छ यो डेलिभरी फिल्डको होइन, तपाईँहरूले यसो कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू होइन। भिडियो कस्तो लाग्छ यसो लाइक गरिदिनु, यसो भ्युजहरू आएको छैन होइन, सब्सक्राइबहरू यसो बढेको छैन, यसो साथ सहयोग गरिदिनु होला है। यहाँ चाहिँ म तपाईँहरूलाई थोरै बाहिरको भ्यूहरू देखाउनु मन लाग्यो होइन, राम्रो ठाउँ छ, हल्का बाहिरको भ्यूहरू हेर्नु न यस्तो छ। म चाहिँ सिग्नलमा कुरिरहेको छु होइन, सिग्नल पनि खुलेको छैन, मलाई एप्लिकेसनमा पनि अर्डर चाहिँ आएको छैन, त्यही पनि म I'm waiting होइन। पैसा चाहिँ कमाउनु पर्छ, अर्डर आउने अर्डर जोनतिर म जाँदैछु, त्यो जोनतिर गएपछि एउटा न एउटा अर्डर चाहिँ अवश्य आउँछ होइन। त्यही भएर चाहिँ म अर्डर आउने ठाउँ एरियातिर चाहिँ म जाँदैछु अहिले। हामीलाई चाहिँ अब गाउँतिर पठाउँछ, सिटीबाट गाउँतिर डेलिभरी लिएर गएको हुन्छ होइन। जति गयो त्यति नै कहिलेकाहीँ फर्केर पनि आउनुपर्ने हुन्छ, त्यो एरियामा अर्डर हुँदैन होइन। त्यो हुनाले जति जति टाढा भयो त्यति चाहिँ समस्या हुन्छ, फर्किनु पर्यो, सिटी एरियामा आउनु पर्यो होइन। त्यही भएर चाहिँ अलिकति समस्या चाहिँ त्यसमा हुन्छ, नत्र अरू कुरा एभ्रिथिङ गुड छ है, एभ्रिथिङ फाइन भनौँ। साथीहरू रातको 9 बजेको छ होइन। अब मेरो ड्युटी पनि सकियो लगत्तै, अब ड्युटी पनि सकियो, थाकियो होइन, एकदम थकित भयो। अब रुममा गएर खाना खाएर सुत्नुपर्छ। आज चाहिँ मैले अब अर्डर पनि भएन, धेरै टाढा टाढाको मात्रै अर्डर पऱ्यो होइन, अर्डर धेरै पनि हान्न सकिनँ। मैले आज चाहिँ कतिवटा अर्डर हाने भन्दाखेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12, 12 इन्टु 10 गर्दा 120 रुपियाँ मैले कतारी रियाल कमाएँ होइन। अब यसमा 10 रुपियाँ मेरो खर्च कटाएर 110 रुपियाँ चाहिँ मैले आजको दिनमा कमाएँ होइन। 110 इन्टु 36 नेपालको करेन्सी गर्दा 3960 रुपियाँ चाहिँ मैले आज नेपालको कमाइ छु होइन। यो कमाइ भनेको चाहिँ 15 घन्टाको है साथीहरू, नझुक्किनु होला। 15 घन्टा गाडी चलाएर चाहिँ जम्मा यति कमाएको हो। कहिलेकाहीँ कमाइ अप पनि हुन्छ, कहिले डाउन पनि हुन्छ होइन। थकित पनि भएको छु, अब निन्द्रा पनि लागेको छ, अब गएर खाना खाएर घुप्लुक्क सुत्ने हो होइन। ल सबैको दिन शुभ रहोस् साथीहरू। यति भन्दै मैले चाहिँ दिपक मोटो भ्लगको आजको डे भ्लगको आज मैले इन्ड गरेँ होइन। अब बाँकी कुराहरू भोलि नेक्स्ट डे न्यू भ्लगमा कुरा गरौँला होइन। यति भन्दै अहिले चाहिँ बाई बाई, टेक केयर भन्न चाहन्छु है। सबैजनालाई गुड नाइट भन्न चाहन्छु। ल बाई बाई।